यदि गोली चल्ने परिस्थिति निर्माण भयो भने त गोली त फेरि पनि चल्छ त। गोली नै नचलाउने भन्ने कुरा हुँदैन, गोली त चल्छ। कस्तो परिस्थितिमा गोली चल्छ? मान्छे मार्नुपर्छ भन्ने होइन, तर मान्छे मर्छ त।
त्यो अवस्थाले
मान्छे मर्छ नि। जब संसद भवन आगो लाउन गइयो, तोडफोड गरियो, भित्र पसियो, किन पसेको? भित्र किन पसेको?
त्यो जनतामा आक्रोश थियो नि, युवाहरूमा आक्रोश थियो।
कसले भन्यो?
सुरक्षाको जुन ब्यारिकेडको लगाइएको थियो एभरेस्ट होटल अगाडि, त्यहाँ जति सुरक्षाकर्मी चाहिएको थियो त्यति सुरक्षाकर्मी थिएन।
हो, त्यो तपाईँ भन्नुहोस्, जनतामा आक्रोश थियो भन्ने कुरा भन्दा पनि त्यहाँ कस्ता मान्छे आएर कसले तोड्यो? जेनजीले तोडे हुन्थ्यो ब्यारिकेड? पर्याप्त थिएन, त्यसमा असावधानी भयो होला सरकारको, तर ब्यारिकेड त
सरकारले त्यति बेला यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो अनुमानै गर्न सकिएन नि कि जेनजीको यस्तो प्रदर्शन हुन्छ भनेर यहाँहरूले अनुमान गर्नुभएको थियो?
होइन। अनुमान गरिएको थियो कि माइतीघर मण्डलाबाट उनीहरूले भनेकै थिए शान्तिपूर्ण हुन्छ, हामी यस्तो गर्छौँ, ब्यारिकेड तोड्दैनौँ, निषेधित क्षेत्र तोड्दैनौँ, हामी यहाँसम्म जाने हो, निषेधित क्षेत्र भन्दा यता मात्रै हाम्रो कार्यक्रम हुन्छ, बिल्कुल शान्तिपूर्ण हुन्छ कार्यक्रम, माग यी हुन् भनेर उनीहरूले माग पनि पेस गरेका छन्, कार्यक्रम पनि बताएका छन्, शान्तिपूर्ण हुने कुरामा पनि आश्वस्त पारेका छन्। तर अरू नै तत्त्व पछि घुस्यो। ती माग गर्ने जो थिए ती माग गर्नेले त त्यस्ता केही माग गरेका थिएन नि त। अनि संसद भवन जलाउने कुराको उनीहरूको माग थियो र, तर नजरै नछोड्ने भनेर त्यहाँ फलाम काट्ने औजार लिएर पहिले नै लिएर आएको देख्नुभयो तपाईँले।
कसैको थिएन।
यो म घरैबाट ल्याएको छु, तपाईँहरूले देखाउनु भएको थियो टेलिभिजनमा, कुन कुन सञ्चार माध्यमले देखाएको थियो।
हामीले त पहिले 23 गते बिहानै हामीले भनिसकेका थियौँ मैती घरबाट, यदि सरकारले यसको संवेदनशीलता बुझिएन भने यो आक्रोश विस्फोट हुन सक्छ, गोली चल्न सक्छ भनेर हामीले बिहानै 9 बजे नै भनिसकेका थियौँ, अनुमान गरेका थियौँ।
यो हामीलाई चाहिँ अलिक झुक्क्याइयो।
हामी एउटा